धन्यवाद।
हजुर, जसरी कि संसद विघटनलाई तपाईहरूले संवैधानिक अथवा यो स्वाभाविक भनेर जसरी तपाईहरूले तर्क गरिरहनु भएको छ, यसलाई कसरी पुष्टि गर्नुहुन्छ? पुष्टि गर्ने आधारहरू के के छन् त?
नेपाल कम्युनिस्ट पार्टी नेकपालाई आम जनसमुदायले भरोसा र विश्वास गरेर करिब करिब दुई तिहाई बहुमत दिएर राम्रो राम्रो काम गर्नको लागि संसद भवन पुर्याएका थिए। र तपाईँले जसरी परिवेश हेर्नुभयो, यो 2 सालसम्म त तपाईँले अविश्वासको प्रस्ताव लगाउन सक्नुहुन्न भन्ने कुरा संविधानमै व्यवस्था रहेको छ। जब 2 साल त्यो क्रस भइसक्यो, त्यसपछि हाम्रै पार्टीका केही पदलोलुपताका कारणका नेताहरू विभिन्न किसिमका चलखेल, विभिन्न किसिमका षड्यन्त्र गर्ने कामहरू सुरु गरे र प्रधानमन्त्रीलाई चारैतिरबाट घेराबन्दी गरेर जनमुखी कामहरू गर्नबाट उहाँलाई रोक्दै आउने, सरकारलाई डिस्टर्ब गर्दै आउने, विभिन्न षड्यन्त्रहरू लगाएर सरकारलाई जहाँ तहाँ त्यो हामी स्पिड ब्रेकर भन्छौँ नि, त्यसरी लगाउने गर्ने कार्यहरू सुरु गरे। अन्तत तपाईँलाई थाहा छ कि त्यति बेलाको चुनावमा पुरै जनमत केपी ओलीको नाममा आएको थियो। जसले जति फुर्ती लगाए पनि त्यो जनमतै केपी ओलीको नाममै आएको थियो। उहाँलाई प्रधानमन्त्री बनाउनलाई जनताको इच्छा बाइलेटमा प्रकट भएको थियो। तर पद बिना बस्न नसक्नेहरू, कुर्सी बिना बस्न नसक्नेहरू, हाम्रै पार्टीभित्रका केही मान्छेहरू विभिन्न शक्ति केन्द्र धाएर र विभिन्न षड्यन्त्र गरेर प्रधानमन्त्रीलाई घेराबन्दी हाल्न खोजियो। त्यसपछि प्रधानमन्त्रीज्यूले यो सरकार चाहिँ कुनै स्वार्थ ललुप्ता सिलेन्डर गर्ने अवसरवादीहरूको हातमा गएर फेरि देशलाई अवस्थातर्फ नधकेल्ने जुन धकेल्ने प्रपञ्च थियो त्यसलाई सफल पार्दै उहाँले पुनः जनतामै जाने निर्णय गर्यो र 2/3 बहुमत भएको दलका नेता एवं प्रधानमन्त्रीले म जनतामा जान्छु भनेपछि त्यो कुरा चाहिँ एकदम विधिवतै हो। र 2/3 सरकार जो दलका नेताले अब सरकार संसद भेटेर जनतामा जाने भनेपछि विकल्पमा रहेका लगभग करिब 1/3 ले सरकार बनाउन मिल्दैन। अब तिनीहरूले सरकार बनाउन नमिलेपछि त्यहाँ त अरूले सरकार नबनाउन सक्ने स्पष्ट नै भइसक्यो। त्यही भएर पुनः नयाँ जनमत लिन र सबै बागडोर, किनभने यो गणतन्त्र हो, यहाँ सबै कुरा निर्णय आम जनताले नै गर्ने हो भनेर सरकारले जनमतमा जानकै लागि संसद विघटन गरेको। त्यसैले यो राजनीतिक रूपमा पनि, संवैधानिक रूपमा पनि, यो सबै रूपले यो भनेको मैले भन्न खोजेको सबै रूपले एकदम जायज कुरा हो।
जायज हो।
र जनतामा जानु भनेपछि, म जनतामा जान्छु भनेपछि अरूले पनि आँट गर्न सक्नुपर्छ जनतामा जानले।
हजुर, तर जसरी तपाईँले जुन तर्क गर्नुभयो, खास गरी तपाईँ आफ्नै आन्तरिक पार्टीका आन्तरिक विवादका कारण प्रधानमन्त्रीले काम गर्न सक्नु भएन, उहाँले पार्टीकै नेताहरू।
अनि पछिल्लो कालखण्डमा उहाँले काम धेरै गर्नुभएको छ। उहाँको फेरेस्त सूची हेर्नुहुन्छ भने कामको त लैरो लागेको छन्, तर पछिल्लो कालखण्डमा जब त्यो 2 साल बितिसकेपछि यिनीहरूले जसरी घेराबन्दी सुरु गर्यो, सरकारलाई असफल पार्ने काम, जनमुखी काम हुन नदिन यिनीहरूले जुन षड्यन्त्र गर्यो, त्यो षड्यन्त्रलाई उहाँले जनता माझ पुर्याइदिनु भयो संसद विघटन मार्फत।
हजुर, तर यसले पुष्टि गर्दैन नि संविधानले, हाम्रो संविधानले प्रधानमन्त्रीलाई कहीँ पनि अधिकार दिएको छैन यो संसद विघटन गर्ने। संविधानमा जुन धाराहरू टेकेर उहाँले भन्नुभएको छ त्यसका लागि धेरै चरणहरू पार गर्नुपर्ने अवस्था आउँछ। प्रधानमन्त्रीले त गर्ने कुनै त्यस्तो व्यवस्थै नै छैन, कसरी उहाँले संविधानसम्म कसरी भन्नु?
नेकपाको दलको नेताले म पछिका उहाँले भन्नुभयो भने कोही छ भने त्यहाँ बहुमत सङ्ख्या पुग्छ, नेकपालाई मात्रै हटाइदिनु त 1/3 बहुमत पुर्याउन सक्छ सरकार बनाउनलाई। त 2/3 नेताले म जनतामा जान्छु भनेपछि बाँकी 1/3 त उसलाई बहुमतै पुग्दैन सरकार बनाउनलाई। अनि 1/3 सरकार बनाउन जब बहुमत पुगेन भने त स्वतः त्यो जनतामा जाने कुरा भइहाल्यो। अनि 2/3 बहुमतको दलको नेताले संसद विघटन गर्यो भने त्यो त संविधानको 76 कमा अलरेडी त्यो सबै कुरा त्यसमा समेटिन्छ, भावनात्मक रूपले पनि संवैधानिक रूपले पनि। अब यसलाई व्यक्तिगत स्वार्थको कारणले जसले जे भनोस्, तर 2/3 सरकारले म जनतामा जान्छु भनेपछि बाँकी 1/3 स्वतः बहुमत बनाउन सक्दैन, त्यहाँ सरकार बनाउने विकल्प भएन।
हजुर, तर त्यसका अन्य धेरै विकल्प थियो, जस संविधानमा जसरी चारवटा विकल्प दिएको छ, त्यही पनि जब यो संसदले जब यो सरकार दिन सक्दैन।
त्यो चारवटै विकल्पमा तपाईँ सारमा आउनु न, दुई तिहाईको सरकारले म जनतामा जाने भनिसकेपछि एक तिहाईको सरकारले बहुमत कहाँबाट ल्याउँछ? यसको मतलब तपाईँ संसद किन फरोस गर्नुहोस्, पार्टी फोर्नुहोस्, होइन? जुन संसदीय अभ्यासका नराम्रा पक्षहरू छन् त्यसमा जानुहोस् अनि देशलाई अस्थिर पार्नुहोस्, त्यतिमा जाने कुरा भएन। दुई तिहाईले म जनतामा जानेपछि एक तिहाईले त यतिकै सरकार बनाउन सक्दैन, त्यहाँ बहुमतै पुग्दैन। काङ्ग्रेसका र मधेस केन्द्रित दलका सांसद मिलेर त्यहाँ सरकार बनाउने बहुमत पुग्छन्? ल जम्मा यसरी बुझ्नुहोस्, अझै क्लियर भन्दैछु म। नेकपा, त्यसपछि नेपाली काङ्ग्रेस, जसपा र राप्रपाका एक सिट, संसदमा यतिजना छन्। र अब यो चारवटामा नेकपा एक्लै नेकपालाई छुट्याइदिनु भयो भने काङ्ग्रेस, जसपा र एक सिट राप्रपाको मिलाएर बहुमत पुग्छ? पुग्दैन। अनि जस्तो बहुमतै पुग्दैन भने सरकार बनाउने विकल्पै भएन। सरकार बनाउने विकल्पमा भएन भने दुई तिहाई दलका नेकपाका दुई तिहाई करिब करिब सांसदका दलका नेताले म जनतामा जाने भएपछि त्यो त संविधानको सरह भयो नि त, त्यहाँ त अर्को अप्सनै भएन सरकार बनाउने।
हजुर, तर अहिले जसरी संसद विघटन भइसकेको मान्नुहुन्छ हैन, संसद विघटन भइसकेको छ, संसद विघटन भइसकेपछि सांसदै रहेन, जब संसदै छैन भने सांसद रहेन भनेपछि प्रधानमन्त्री अहिले उहाँ एउटा काम चलाउको अवस्थामा हुनुपर्ने थियो। उहाँले संसद विघटन गरेसँगै उहाँले राजीनामा पनि बुझाउनु पर्ने थियो राष्ट्रपति समक्ष। त्यसपछि काम चलाउ सरकारको अवस्थामा भएर चुनावको तयारी गर्नुपर्ने अवस्था थियो। यी प्रक्रियाहरू पनि पुरा गरेको देखिँदैन।
यी प्रक्रिया कहाँ छ संविधानमा कि संसद विघटन गर्दा संसद उहाँले राजीनामा दिनुपर्छ? पहिलो कुरा संविधानमा दुईटा अर्को थप व्यवस्था छ। यदि कुनै व्यक्तिलाई तपाईँ मन्त्री परिषदमा लानुभयो भने 6 महिनाभित्र उहाँलाई सांसद बनाउनु पर्ने अवस्था देखिन्छ। तर 6 महिनाभित्र त चुनाव नै छ, त्यसपछि त नयाँ संसदहरू नै आउँछन्। अहिलेको 6 महिना र सरकारले चुनावको विषयमा त तपाईँहरूलाई पनि ज्ञात होला, अलरेडी निर्वाचन आयोग, सुरक्षा निकायहरूलाई बोलाएर र जुन राष्ट्रपतिबाट मिति तोकेका छन् त्यसको लागि तयारी गर्न निर्देशन दिइसक्नु भएको छ। त सरकार त अलरेडी चुनावको तयारी गर्दै हुनुहुन्छ र बाँकी जुन छ उहाँलाई 6 महिनाको अवधि छ र 6 महिनाभित्र त चुनावै हुँदैछ। त चुनाव जितेर संसद फेरि हुनुभयो भने फेरि सरकारमा मन्त्री हुनुहुन्छ।
हजुर, भनेपछि अहिलेको सरकार काम चलाउ छैन, फुल फ्लेजको सरकार हो।
फुल फ्लेजकै सरकार हो नि। सरकार त आफ्नो दायित्व बोध गर्नुपर्छ नि। सरकार पनि काम चलाउ र फुल फ्लेजको हुन्छ। सरकार भनेको सरकार हो, सरकार भनेको पुरै देशको अभिभावक हो।
हजुर, तर अहिले निर्वाचनको मिति घोषणा गरिसकेको अवस्था छ, उहाँ संसद विघटन गरिसक्नु भएको छ भनेपछि अब यो संसद छैन भने सरकार कसरी अब विस्तार हुन्छ अथवा मन्त्रीमण्डल पुनर्गठन हुन्छ? जो सांसद छैन मन्त्री बनाउन मिल्दैन भनेर संविधानले दिएको छ।
त्यसरी दिएको छैन। मन्त्री बनाएकोमा 6 महिनाभित्र पुनः उहाँलाई या राष्ट्रिय सभा या प्रतिनिधि सभामा हुनुपर्छ भन्ने कुरा छ। तर यहाँ त वैशाखमा चुनाव छ, 6 महिना पनि जाँदैन। अनि उहाँले मन्त्री बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न? संविधानलाई दुईटैतिरबाट हेर्नुपर्छ।
हजुर, अब पार्टीको कुरा गरौँ। जसरी कि पार्टीको वैधानिकताको कुरा छ, सूर्य, खास गरी सूर्य जुन चुनाव चिन्ह छ, यसको अहिले उहाँहरूले दाबी गर्नुहुन्छ कि हाम्रै हो, पार्टीको जुन जायजथाहरू छ, जुन चलअचल सम्पत्तिहरू छन्, त्यो सबै माधव प्रचण्ड समूहको दाबी छ।
जसको आफूलाई शंका हुन्छ उसले दाबी गर्ने, हामीले त गरेको छैन नि, किनभने हाम्रै हो, आफ्नै सामानको लागि हामीले के दाबी गर्ने हो? जहाँ केपी ओली हो त्यहाँ नेकपा हो, त्यही सूर्य चिन्ह हो। उहाँहरूलाई शंका छ, उहाँ दाबी गर्दै जानुहुन्छ। हामी त हाम्रै हो, हाम्रो सामानको लागि हामीले दाबी गर्नु भएन। उहाँहरू दाबी गर्दै हुनुहुन्छ, पछि उहाँहरूलाई यो पाउने त छैन। अनि फेरि मलाई हाँसो किन उठ्छ भन्ने, मैले एउटा दुईवटा फोटो हेरेको थिएँ जहाँ सूर्यको फोटो लिएर प्रचण्डजी उभिरहनु भएको थियो। प्रचण्डजीलाई यदि आफ्नो लोकप्रियतामाथि विश्वास छ भने उहाँले हँसिया हथौडा गोलाकारभित्र गएर आउनु पर्यो नि प्रतिनिधि सभामा फेरि, या जनलहर ल्याउनु पर्यो। हाम्रो चुनाव चिन्ह जुन सूर्य छापलाई चबाएर छोरीलाई जितायो, जुन सूर्य छापलाई उहाँले सिरामा बत्ती बाँधेर पाइलट गायब गरेर सिराबाट प्रतिनिधित्व गर्नुभयो, त्यो सूर्य छापलाई दाबी गर्नु त प्रचण्डलाई अलि लाजमरो पनि हुन्थ्यो, पहिलो कुरा। अर्को कुरा, माधव नेपालजीहरू पार्टी छोडेर जानुभएको छ। अब माधव नेपालजी पार्टी छोडे भएपछि नेकपा पनि भएन, सूर्य थापा पनि, सूर्य पनि भएन।
अनि सूर्य नि भएन, अब नेकपा नि भएन भने उहाँहरूले अर्को पार्टी गठन गर्नु होला। संविधानले या निर्वाचन आयोगको विधानले व्यवस्था गरेछ, त्यसपछि हामी पनि हेरौँला। अब अहिले तपाईँ हेरिरहनु भएको छ परिवेश, जनमत जनलहर कहाँ छ? जुन मधेसमा केपी ओलीलाई मधेस विरोधी भन्थे, आज पुरै मधेस उल्टेर केपी ओलीको पक्षमा उभिएछन्। हजारौँ हजारको मानिसहरू केपी ओलीलाई प्रधानमन्त्री पुनः बनाउन आतुर भएका छन्।
हजुर, तर खास गरी पार्टीको केन्द्रीय बहुमत केन्द्रीय सदस्य उहाँहरूको पक्षमा छ, उहाँहरूसँग हस्ताक्षर गरेर निर्वाचन आयोगमा समेतमा बुझाइसक्नु भएको छ।
यसो हो, यो केन्द्रीय सदस्यहरू निर्वाचित होइन, यो आयोजक कमिटीको सदस्य जस्तै हुनुहुन्थ्यो, सबै मनोनितहरू। यिनी सबै केपी ओलीका सिग्नेचरले केन्द्रीय सदस्य बनेका हुन्। पहिलो कुरा यो भन्नुहोस्। अब केन्द्रीय सदस्य 400 होइन 1200 भन्दा माथि हो। अब 1200 भन्दा माथिको बहुमत पुर्यायो भने निर्वाचन आयोगमा उहाँको दुई तिहाई हुन्छ, चाहे जति हुन्छ उहाँहरूले भन्नुहुन्छ। अब त्यसमा पुर्याउनु पर्ने अवस्था हो, अब त्यसमा पुर्याओस्, उहाँलाई शुभकामना छ।
हजुर, तर जसरी कि अहिले पूर्व माओवादी अथवा पूर्व एमाले भन्दा पनि खास गरी एमालेकै तत्कालीन एमालेकै प्रभावशाली नेताहरू उतातिर लागेको देखिन्छ, दुई दुईवटा पूर्व प्रधानमन्त्रीहरू, उप प्रधानमन्त्रीहरू, प्रचण्ड माधव समूहमा लागे।
तपाईँले धेरै प्रभावशाली दललाई भन्नुहुन्छ नि, केपी ओली बेला चुनाव जित्न, केपी ओली बिना उहाँलाई चुनाव जित्न गाह्रो छ। चुनाव जितेर त हेराओस् केपी ओलीको बिना उहाँहरूले। तर धेरै प्रभावशाली जसलाई भन्नुहुन्छ त्यहाँ पहिले चुनाव जित्न भन्नुहोस् न, किन निर्वाचनबाट भागिरहनु भएको छ? केपी ओलीको सहयोग बिना उहाँहरूलाई चुनाव जितेर हेराउन भन्नुहोस्, मेरो चुनौती छ। अनि थाहा हुन्छ नि प्रभावशाली को छ छैन। प्रभावशाली भनेको जनताको मन मस्तिष्कमा बसेको नेता नै प्रभावशाली हुन्छ, जुन अहिले सिङ्गो देशले हेराइरहेछ कि केपी ओली कति प्रभावशाली छन्। अरूलाई त म चुनौती दिन चाहन्छु, किन निर्वाचनबाट भाग्नु भएको छ? तपाईँ धेरै प्रभावशाली हो भने निर्वाचनमा आउनुहोस्, निर्वाचनको मिति घोषणा भएछ र आफ्नो प्रभाव हेराउनुहोस्। र केपी ओलीको सहयोग बिना अब तपाईँ कमसेकम चुनाव आफ्नो प्रतिनिधि सभा सिट जितेर हेराउनुहोस्, अरूको त कुरा छोडिदिनुहोस्।
हजुर, अहिले जसरी यो संसद विघटन विरुद्धमा जुन दर्जनौँ रिटहरू परेको छ त्यसका विषयमा जुन आजदेखि सुरु पनि भएको छ।
अदालतको विचाराधीन मुद्दामा मलाई केही बोल्नु छैन, यो बोल्नु पनि मिल्दैन। यो सम्मान्य सर्वोच्च अदालत समक्ष कुरा हो, उहाँहरूले आफ्नो निर्णय र विवेकले फैसला गर्नुहुन्छ र अदालतको विचाराधीन या चलिरहेको मुद्दामा प्रभाव पार्ने म कुनै पनि शब्द तपाईँलाई दिन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु।
हजुर, तर यदि सर्वोच्चले यो संसद विघटनलाई बदर गरिदियो भने त्यसपछिको अवस्था तपाईँको पार्टीको?
संविधानमा कुन धारामा कहाँ पुनर्स्थापनाको व्यवस्था छ मलाई एकपटक तपाईँ भन्न सक्नुहुन्छ? मैले पढेको संविधानमा संविधान पुनर्स्थापनाको कुनै पनि धारा छैन। अब कुन धारा टेकेर उहाँले पुनर्स्थापना गर्नुहुन्छ मलाई थाहा भएन, तर पनि म पुनः तपाईँलाई आग्रह गरेँ, अदालतको विचाराधीन मुद्दामा म बोल्न चाहिनँ।
हजुर, भनेपछि संसद पुनर्बहाली हुन सक्दैन।
मैले पढेको संविधानमा कतै पनि संविधानको संसदको पुनर्स्थापना गर्ने कुरा संविधानमा उल्लेख छैन।
हजुर, अब जसरी प्रदेश मधेसकै कुरा गरौँ, खास गरी प्रदेश 2 मा जहाँ तपाईँको प्रभाव क्षेत्र पनि हो, खास गरी प्रदेश 2 मा पनि तपाईँहरूको पक्ष अहिले अल्पमतमा देखिएको छ। तपाईँको पक्षका जसरी अब संसद
तपाईँले अहिले भइरहेको कार्यक्रमहरू हेर्नु भइरहेछ प्रदेश 2 मा,
त्यो त जुनसुकै कार्यक्रममा जनलहर देखिन्छ,
जुनसुकैमा कसरी हेरिन्छ?
जसको कार्यक्रम भए पनि।
त्यहाँ जसपाको आन्दोलन चल्दैछ हेर्नुहोस्, त्यहाँ माधव प्रचण्डको पनि कार्यक्रम चल्दैछ त्यो हेर्नुहोस्, र केपी ओलीको कार्यक्रम हेर्नुहोस्, उहाँको समर्थनमा भएको कार्यक्रम हेर्नुहोस्, तपाईँ बुझिहाल्नुहुन्छ। र एउटा कुरा म तपाईँलाई भन्छु क्या, भोट दिने जनता हो, आम जनता, भोट दिने नेता होइन, नेता भोट माग्ने हो। जनताले डिसाइड गर्ने हो को शक्तिशाली हो र को छैन। र प्रधानमन्त्रीजीले त्यही कुरा जनतामा राखिदिनु भएको छ, ल तपाईँहरू नै अब फैसला गर्नुहोस्, न्यायाधीश तपाईँहरू हो, तपाईँहरू नै गर्नुहोस् भन्नुभएको छ। र जुन के भन्छ मर्निङ सोज the day, जुन तपाईँले हेरिरहनु भएको छ, प्रदेश 2 कै कुरा गरिरहनु भएको छ, प्रदेश 2 मा अहिले सामान्य प्रधानमन्त्री केपी ओलीको जनलहर छ। उहाँले जुन प्रदेश 2 मा विकासको लागि कामहरू गर्नुभयो केन्द्रीय सरकार मार्फत, त्यो हेरेर जनताको अहिले पूर्ण आशाका केन्द्र, भरोसाका केन्द्र नै प्रधानमन्त्री केपी ओली हुन्। त्यही भएर स्वस्फूर्त तपाईँ हेर्नुहोला, मैले एउटा कार्यक्रम गरेको थिएँ 7 गते धनुषामा, मैले 1500 जना जतिको टार्गेट गरेको थिएँ अगुवा कार्यकर्ता बेला, त्यहाँ 5000 भन्दा माथि मान्छे पुग्दियो। स्वस्फूर्त आयो जनताहरू। यसले के हेराउँछ भने सही काम गर्नेलाई जनताले अवलोकन गरिरहेको हुन्छ। आज प्रधानमन्त्रीलाई सही ठहराएछन्, प्रदेश 2 का जनताले सही ठहराएछन्, त्यही भएर आज प्रदेश 2 का जनताहरूमा हेर्नु तपाईँ जनलहर छ। हुन त देशभरि नै जनलहर हेरिरहनु भएको छ तपाईँहरूले, सबै मिडियामा आइरहेकै कुरा हो।
तर विशेष त तपाईँले प्रदेश 2 को बारेमा सोध्नुभयो, प्रदेश 2 मा त अहिले व्यापक जनलहर छ नि।
हजुर, तपाईँले स्वस्फूर्त भन्नुहुन्छ, तर जसरी कि जुन केही कुराहरू मिडियाहरूमा पनि आउँछन् कि तिनीहरूले खान दियो भने थाहा छैन कुन पार्टी हो कुन हो, खान पाएपछि त्यस्ता किसिमका कुराहरू पनि बाहिर आउँछ,
यो जनताको अपमान नगर्नुहोस्, त्यो कुरा गर्नेहरू वाहियात मान्छे हुन्। जनताको अपमान नगर्नुहोस्। जनता एक छाक खानको लागि दिनभरिको काम, खेतीबारी, घर परिवार छोडेर कुद्ने मधेसका जनता या देशका जनता छैन।
यो अफवाह हो।
यो जनतालाई जसले यो बोल्दैछ त्यो जनतालाई अपमानित गर्दैछ।
हजुर, भनेपछि चुनाव हुन्छ त यो जुन तोकिएको?
चुनाव हुन्छ, चुनावको मिति घोषणा भइसकेको छ, सरकारले सम्पूर्ण तयारी गर्दैछन्, मातहतका निकायहरूमा निर्देशन दिइसकेका छन्, नेताहरू चुनावी क्षेत्रमा दौडिरहेछन्, आफ्ना वातावरण बनाउनेमा लागिरहेछन्। अनि अब चुनाव हुन्छ सोध्नुहुन्छ, चुनावमा त देश गइसक्यो, अब चुनावको भरपुर तयारी गर्नु पर्यो, चुनावमा आउनु पर्यो र जनताले हिसाब किताब गरिदिनेछ। जनताले सब हिसाब किताब राख्छ, मौन हुन्छ जनता, तर बेलामा सबै हिसाब किताब गरेर रिजल्ट दिने फेरि जनतै हो।
हजुर, जसरी गत निर्वाचनमा अब वाम गठबन्धनको जुन निर्वाचन वाम गठबन्धनतर्फ जसरी निर्वाचन लडियो, त्यसमा खास गरी प्रदेश 2 मा।
हामी केपी ओलीको अनुहारमा चुनाव लड्छौँ र मलाई विश्वास छ उहाँको अनुहारमा पुनः एकपटक पूर्ण बहुमत साथ बढी नै एकदम अप्रत्याशित सिट लिएर हामी पुनः संसदमा आउँछौँ र यो देशको प्रधानमन्त्री पुनः सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू बन्नुहुन्छ र त्यसपछि जुन उहाँको सपना छ समृद्ध नेपाल सुखी नेपाली, त्यसलाई आफ्नो एउटा सुपर बुलेट स्पिडले उहाँ पुरा गरेर नेपाली जनतालाई जुन अहिलेसम्म आन बान शानले माथि उठाएको छ, अरू विभिन्न कुराहरू जुन उहाँको योजनाहरू छ त्यो लागू गर्दै सम्मानित ढङ्गले जनताको शिर उच्चो गर्छ, विकासको ओहिरो लाग्छ र सबै नेपालीलाई पुनः आफ्नो प्रधानमन्त्रीमाथि थप गर्व हुनेछ भन्ने कुरा मलाई पूर्ण विश्वास छ।
हजुर, तर जसरी कि यो कार्यकाल अब उहाँको बाँकी अवधि 2 वर्ष जति बाँकी नै छ, त्योभन्दा पहिले यो खास गरी यो संसद विघटन भयो। अब फेरि अर्को कार्यकालका लागि जसरी 5 वर्ष फेरि चुनिन्छ, फेरि पनि त्यस्तै अवस्था आयो भने त्यसको कसरी सुनिश्चितता गर्न सकिन्छ फेरि त्यस्तो अवस्था आउँदैन?
त्यस्तो अवस्था यसकारण आउँदैन कि भन्ने कि जुन पद लोलुपता, सधैँ देशलाई खडौलीमा पार्ने, पेड कर्मचारी जस्तो नेता हुने त्यस्ता मान्छेहरू जस्तो अब साइड भइसकेको अवस्था दुनियाँलाई थाहा छ। अब माओवादीको अराजकता र हाम्रो पार्टीभित्रको जुन पद लोलुपता भएका मानिसहरू माधव नेपाल प्रचण्ड समूहमा गए, माओवादीतिरका पनि राम्रा विकासशील मान्छे, अनुशासित मान्छे र सामान्य प्रधानमन्त्रीको भिजनसँग आबद्ध भएका समृद्ध नेपाल सुखी नेपाली जस्ता ठुला नाराका साथ आबद्ध भएका साथीभाइहरू सबै यतातिर आए। भने यतातिर जो लड्छन् चुनाव, उसको नारा पनि त्यही हो, उसको सोच पनि त्यही हुन्छ, त्यसको भिजन पनि त्यही हुन्छ भने त्यसले त्यस्तो अवस्था केही पनि आउँदैन। र जति अराजकतावादी र पदको लागि मरिहत्ते गर्ने, जोसुकै पनि जहाँसुकै गिर्ने, जेसुकै पनि गर्न सक्नेहरू एक साइड हुन्छ, उनीहरूलाई जनताले किनार लगाइदिन्छ। त्यसपछि अहिले राम्रा मान्छेहरू जब यता आउँछ भने यस्ता कुरै आउँदैन नि। जसलाई देशको विकास गर्नु छ, देशलाई माथि ल्याउनु छ, आफ्नो स्वार्थभन्दा माथि उठेर देशको लागि काम गर्नु छ, तिनीहरू यस्तो कुरामा पर्दै पर्दैन नि। र त्यस्ता त्यस्ता मान्छेहरू सामान्य प्रधानमन्त्री ओलीको अनुहारमा चुनाव लड्नुहुन्छ।
हजुर, भनेपछि अहिले गएकाहरू गएकै राम्रो नेकपाका लागि।
होइन, देशका लागि नेकपा मात्रै नभनौँ, नेकपा त देशको लागि हो नि, देशको लागि राम्रो हो नि। सधैँ आफ्नो पद र पैसाको लागि देशलाई खडलो पार्ने, परिवारको लागि देशलाई खाल्डोमा पार्नेहरू साइड लागेको राम्रो त देशकै लागि राम्रो हो नि।
हजुर, अब खास गरी अन्त्यमा छौँ हामी। एउटा अझै जसरी कि अब तपाईँ तराई मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ, खास गरी अहिलेको संविधानले समानुपातिक समावेशिताको सिद्धान्तलाई अँगालेको छ, तर प्रधानमन्त्रीको नियुक्तिमा खास गरी समानुपातिक समावेशिताको झल्को देखिँदैन, नाम मात्रको मात्रै देखिन्छ। तपाईँहरूलाई यसले अलिकति पनि पिरोल्दैन?
होइन, यस्तो हो, विभिन्न नियुक्तिहरू सबै खुल्ला प्रतिस्पर्धाबाट हुन्छ। मेरो सामान्य प्रधानमन्त्रीसँग यो विषयमा आफै कुरा भएको थियो, मैले नि यो जिज्ञासा राखेको थिएँ, सङ्ख्यात्मक हिसाबले अलिक कम भयो। प्रधानमन्त्रीले बहुत राम्रो कुरा भन्नुभयो। कुरो के भयो भने अब जुनसुकै नियुक्तिको लागि त खुला प्रतिस्पर्धामा निस्किन्छ, अब तपाईँले मधेसी समुदायले भर्दै भरेन भने के गर्ने? त्यहाँ भराउनु पर्यो। अहिले भरेको मध्येहरूबाट त उहाँले गरिरहनु भएको छ, समावेशिता मिलाएर सबै गर्नुहुन्छ, महिलालाई गर्नुभयो, मधेसीलाई पनि गर्नुभएको छ। तर जति बेला तपाईँले सरकारले आह्वान गर्छ र तपाईँ भर्नु नै हुँदैन भने प्रधानमन्त्रीले के गर्नुहुन्छ?
खास गरी प्रधानमन्त्री मन्त्री परिषदको निर्णयबाट जुन खास गरी जुन नियुक्तिहरू हुन्छ, राजदूत भनौँ,
मैले तपाईँलाई पुनः भने क्या, मन्त्री परिषदको निर्णय सबै मन्त्री परिषदकै निर्णयबाट हुन्छ, तर जब दरखास्त फर्म निस्किन्छ तपाईँलाई आह्वान गर्नलाई त्यति बेला मधेसीले भर्नु पर्यो। तपाईँ भर्नुहुन्छ भने अनि नै त्यहाँबाट मन्त्री परिषदमा लाने हो। तपाईँ भर्नु नै भएन भने कहाँबाट लानुहुन्छ उहाँले? पहिलो कुरा। अर्को कुरा, अब राजदूतमा तपाईँले यसरी हेर्नुहुन्छ, राजदूतमा सबै सिट पोलिटिकल हुँदैन। राजदूत र देशको प्रतिनिधित्व गर्ने कुरा हो, त्यसलाई जातीय विभेदीय आरक्षणतिर नलानुहोस्। राजदूतले, राजदूत बहुत ठुलो कुरा हो, एउटा सिङ्गो देशको मान स्वाभिमान प्रतिष्ठालाई प्रतिनिधित्व गर्ने हो। त्यो सरकारको प्रतिनिधि हो, त्यो देशको प्रतिनिधि हो। र त्यसमा पनि हाम्रो नेपालमा के सिस्टम छ भने त्यसको धेरै, त्यो सङ्ख्याको धेरै प्रतिशत परराष्ट्रका कर्मचारीहरू नै जान्छन् र जानु पनि पर्छ, किनभने त्यो मामिलामा विज्ञ हुनु पर्यो। म मानिलिनु विज्ञ छैन, मेरो काम सधैँ त्यो जनतामा भिगिरहने हो अनि मलाई राजदूत बनाएर पठाइदिनुहुन्छ, मलाई इन्टरनेसनल रिलेसनको कुनै पनि ज्ञानै छैन, अनि म गएर समावेशीको नाममा उसको नाममा गएर एम्बेसडर भइहाल्यो, म देशको लागि के योगदान गर्न सक्छु? त्यो मामिलाको विज्ञ हो। परराष्ट्र नीति, प्रोटोकल, दुनियाँदारी धेरै कुराहरू हुन्छ। त्यो देशलाई नै तपाईँको एउटा आचरणले पुरै देशको प्रतिष्ठा जान सक्छ। त्यो बहुत संवेदनशील विषय हो। मान्छेले यसो राजदूत बनाइदिनु न भन्छ, त्यस्तो हुन्छ र? त्यसो राजदूत हुँदैन। राजदूत हुनलाई त्यो क्षेत्रको, त्यो सेक्टरको, देशको बारेमा, देशको विभिन्न कुराहरूको बारेमा सबै कुरामा तपाईँले जानकार हुनु पर्यो।
हजुर, तर त्यस्ता योग्यहरू तराई मधेसबाट प्रतिनिधित्व गर्ने पाउनुहुन्न तपाईँहरूले?
होइन, पाउँछ नि, किन नपाउनु, तर त्यस्ता योग्यहरू आउनु पर्यो के, आउनु पर्यो। अब योभन्दा पहिले नि मधेसीहरूलाई दिएकै छ, धेरैलाई दिएको के गरेर आएछ भन्ने कुरा पनि खुलस्तै हो। यहाँ नबोलौँ टिभीमा, कसैको आचरणमाथि किन मैले बोल्ने हो।
हजुर, अब अन्त्यमा छौँ हामी। खास गरी अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ, खास गरी यो जुन चुनाव घोषणा गरिएको छ र जुन तपाईँहरूको देशव्यापी रूपमा जुन कार्यक्रमहरू पनि भइरहेको छ, यसका निचोडमा के भन्न चाहनुहुन्छ?
मैले सम्पूर्ण आम नेपाली दिदीभाइ दाजुबहिनीमा भन्न चाहन्छु, अब तपाईँहरू एउटा निर्णायक मोडमा हुनुहुन्छ, तपाईँहरू न्यायाधीश हुनुहुन्छ। सबै कुरालाई मनन गरेर, सबै कुरा हेरेर देश कसको हातमा दिनुपर्छ भन्ने गम्भीर विचार गर्नुहोला। र मतदानमा जति बेला तपाईँ मतदाता भएर मतदान गर्दै हुनुहुन्छ होला, त्यति बेला एकपटक राम्ररी सोच्नुहोला कि तपाईँको यो मतले पुरै देशको दिशा र दशा निर्धारण गर्नेछ।